फुपाको चौतारा रे, फुपा र मोमोको चौतारा बनाइदिएको रे को मामा सिमाहरूले, पापा जेठाहरूले।
त्यहाँ पनि थप्नुपर्छ, त्यहाँ पनि
गहिरो खोला छ यो भित्र, यो डाँडा उकालो भिर यस्तो रहेछ गाउँ खेतबारी यो पारीपट्टि।
मेरो मुनार सामान सबै ठाउँ।
ल हिँड्नु जाउँ, अब कति घन्टामा पुगिन्छ? हामी झ्याउ टिप्दै जङ्गलमा, बाटो त्यस्तो छ।
अलिक दिनमा चाहिँ बाटो ऐसिया लाग्छ, तर तलबाट आएपछि त साह्रै भिड लाग्छ नि त हो। त्यो यस्तोमा तल
अब हामी दाजु भाउजूकोमा गएको, अब फर्केर अनि छिनारोमा फेरि आउने। भिड, इस बाटो बाटो यस्तो भिड उकालो, म हिँड्दै डर लाग्छ।
कहाँ पाउनु
अब त हिँड्दैन, लास्ट यही हो। आमा यहाँ पनि उकालै रहेछ हौ। ए म त टाढो भए त नआउँथेँ नि त।
अस्ति यो लुङ उकालोमा कारमा आउनु त कसरी आइस?
त्यही त अनि अब जाँदा पनि कसरी जाने, आउँदा पनि बल्ल बल्ल आइयो। म त सक्दिनँ रहेछ हौ, अघि नै नआउनु।
अब अहिले धेरै बस्नु भनेको त
यस्तो देखेर मलाई बस्नु मन लागेन। आयो हलेर के यस्तो बाटो भिड छ नि।
म यही त खुल्ला मान्छे को हिँड्यो होला यता?
तपाईँ होइन सबै त्यो खुल्लै हिँड्छ।
कोही कोही चाहिँ धेरै जस्तो खुल्ला गर्छ नि त।
यस्तो भिड हुँदो रहेछ, भिड यस्तोमा भारी बोकेर हिँड्छ अनि।
उहिले त एकपट्टिबाट घाँस बोकेर आउँथ्यो उपरको बारी हामीलाई
कहाँ हो?
उपर
यता चाहिँ राम्रो छ हो।
हाम्रो बारी हो, अनि बारी जान्छ त्यस्तो प्रखरमा भएको। अनि के गर्नु आफूले गर्ने
ए छोडिदिएको पो।
अनि
यहाँको चाहिँ भिड छैन थियो न होला नि त।
भिड त त्यहाँ उहिले यतिका झन् पर तल आन्नी मुनि भने तपाईँको बाबाहरूको बारी पहिला त्यो अनि बैसाममा चिन्छ नि। ओ त्यो नरुमाया बैसाममा ऊ त्यो केरा भएको घर किन जाने?
होइन घरहरू चाहिँ कहाँ आइयो कि
ससुरालीमा बसेको तिनीहरू सेतो लडेको
होइन हौ? हामी कहाँ हिँडेको?
खै पाखोलापट्टि गएको हो,
कता खोला पारी जानुपर्छ?
पर्दैन। ओ यो परको डाँडादेखि पल्लोपट्टि ढुङ्गा छ, त्यो ढुङ्गा घर। त्यहाँदेखि पाखोला त ऊ वारी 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 जान्छ। ऊ माथि खर्सु डाँडा तिनीहरू त्यो माथि खर्सु डाँडा उता ढोक्सुको ताल, त्यहाँदेखि माथि तिमुल्टे पाखोला त उता उता छड्क्यो भयो
ल हो, अनि टाढो रहेछ त अनि।
वारी वारी। अब त्यसो त्यसो नि म त माथि भारीसँग आइवरी अस्ति बर्खातिर पाखोला पुगेको यहाँ आइवरी भारी बोकेर गएको।
यत्रो टाढो छ अझै। अझै यहाँबाट यस्तो घुमेर यो उँधोबाट यसो भित्र रहेछ अझै उता।
यहाँको पानी त पछि पछि त फेरि डराउँछ त्यो तपाईँलाई यहाँको हावा पानी त्यसले बिस्तारै डराउँछ, यो त यहाँ त सराउनु आउँछ
ल है, यत्रो टाढो रहेछ। म नआउनु पऱ्यो भनेको, मामासीमा गएर भेटेर आउनु भन्नु भएर आएको। धेरै टाढो रहेछ यो पनि, डरै लाग्दो। ल बाई बाई, छिना जानु हुँदैछ।
यहाँतिर ओह्रालो बाख्रा हेर्दा कति राम्रो। हाम्रो जेठाहरू यो तालमा अहिले 20वटा बाख्रा चराएर झरीको गर्दाखेरि यसतिर ताल ताल बसेर हाम्रो शिखरहरू
फोटो खिच्नु पऱ्यो भनेको। ओडार छ त्यहाँ
यो ओह्रालो भनेको अनि यस्तोमा भित्र ओढेर उहिले उपर त ठुलो ओह्रालो छ नि बस्नु तिम्रो अहिले यसतिर पनि बसेर तिर बर्खातिर राम्रो
कुनलाई? त्यही त। ल छिना